नमस्ते, सुजु एक्सप्लेनमा स्वागत छ। म आज अर्को Korean romantic movie always or कोरियनमा ओजिक खुदेमान लिएर आएको छु। माया र बलिदानलाई यो चलचित्रमा देखाइएको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है। चलचित्रको सुरुवातमा मुख्य पात्र छलमिनले गर्दै गरेको पार्ट टाइम कामबाट सुरु हुन्छ। पार्किङ लटमा गार्ड काम गर्दै आएको बुढाको अन्तिम दिन भएकोले गार्ड बस्ने काम पनि त्यही दिनबाट सुरु गर्छ छलमिनले। बक्सिङ म्याच हेर्दै गर्दा एउटा केटी छङ्वा आएर पहिलेको बुढा सम्झेर छलमिनलाई खानेकुराहरू दिन थाल्छिन्। छङ्वालाई बुढाले काम छोडेको कुरा थाहा हुँदैन। केटीको हाउभाउ देख्दा आँखा नदेख्ने जस्तो देखिन्छन्, साँच्चै नै अन्धी हुन्छन्, तर पुरै चाहिँ हुँदैनन्। पानी पर्दै गरेकोले छलमिनले छङ्वालाई भित्र आएर टिभी हेरेर जाऊ भन्छ, तर छङ्वाले भने टिभी कसरी हेर्छिन्? छलमिनको जिन्दगी एकदम उरालाग्दो हुन्छ। छङ्वाले कल सेन्टरमा काम गर्दै आएको हुन्छन्। कम्पनीको क्याप्टेनको स्किनसिप अलि धेरै नै हुन्छ। छलमिन एउटा बक्सिङ क्लबमा पुग्छ। वास्तवमा छलमिन भूतपूर्व बक्सर हुन्छ। 1999को राष्ट्रिय च्याम्पियन समेत हुन्छ। साउनलाई नभनी बक्सिङ छोडेको हुन्छ। पहिला छलमिनले हराएको बक्सर थेसिकले उसलाई च्यालेन्ज गर्छ, तर छलमिन त्यत्तिकै फर्कन खोज्छ। बोसले आएर एक झापड दिँदै बक्सर नै होइन यो, कसले यसलाई भित्र छिर्न दियो भनेर कराउँछ। छलमिन पनि त्यहाँबाट त्यत्तिकै फर्किन्छ। छङ्वा र छलमिनको टिभी हेर्ने कार्यक्रम भने चलिरहन्छ। टिभी हेर्दा छङ्वाले छलमिनलाई ड्रामाको पात्रले लगाएको कपडाहरूको बारेमा सोध्छिन्। छलमिनले सबै उत्तर दिन थाल्छ। त्यस रात घर फर्किने बेलामा छङ्वाले छलमिनलाई आफ्नो नाम बताउँछिन्। अर्को रात छलमिनले गनाउने जुत्ता फालेर नयाँ जुत्ता किन्छ। छङ्वाले सुँघेर थाहा पाइदिन्छन्। छङ्वाले ड्रामा हेर्दै गर्दा छलमिन ह्यान्डसम छौ भनेर सोध्छिन्। छलमिन अरूले मलाई मर्द जस्तो देखिन्छौ भन्छन् भन्ने जवाब दिन्छ। छङ्वाले त्यसो भए ह्यान्डसम होइन रहेछ भन्छन्। ड्रामा सकेर छङ्वा घर फर्कँदै गर्दा छेउमा भएको गाडीले बेस गरी हर्न बजाउँछ। छङ्वा लड्न पुग्छिन् र छेउमा भएको बियरका बोतलहरू फुट्छन्। छलमिनले दौडेर गएर छङ्वालाई उठाउँछ। छङ्वाको खुट्टामा चोट लागेको कारणले छलमिन उसलाई अस्पताल लैजान्छ। अस्पतालबाट सबैमा फर्कँदै गर्दा छलमिनले आफ्नो नाम चाङ मार्सेलिनो बताउँछ। छङ्वाको घरको बाटो हिँड्दै गर्दा छङ्वालाई हिँड्न गाह्रो भएपछि छलमिनले छङ्वालाई बुइ चढाउँछ। छङ्वाको घर जाने बाटो पुरै उकालो हुन्छ। भर्याङ चढ्दै गर्दा एउटा फुच्चे हुन्छ। छङ्वाले होसियार रहन भन्छिन्, किन भन्दा पछाडिबाट दिइहाल्छ फुच्चेले। जसो तसो छलमिनले छङ्वालाई घरसम्म पुर्याइदिन्छ। छङ्वाले एउटा अनुरोध गर्छिन्, भित्र गएर जाम भएको पानी खोल्न लगाउँछिन्। पानी केले भरिएको छ भन्दा त पेन्टीले। छङ्वाले छलमिनलाई धन्यवाद स्वरूप कन्सर्टको टिकट दिन्छन्। छलमिनले भने साथी नभएकोले फिर्ता दिन खोज्छ। छङ्वाले त्यसो भए म सँगै गइदिउँ त भन्छन्। कन्सर्टसँगै जाने दिन पुरा टिपटप हुन्छन् छङ्वा, कपाल पुरै कर्ली गर्छिन्। छङ्वासँग कन्सर्टमा हेर्दै गर्दा छलमिनको अनुहारमा पनि मुस्कान आउन थाल्छ। कन्सर्ट सकेपछि दुईजना खाना खान जान्छन्। केटीलाई मनपर्ने ठाउँ भट्टी हुन्छ। कुरा चल्दै गर्दा छङ्वाले छलमिनको विगतको बारेमा सोध्छिन्, तर छलमिनले जवाफ दिन नचाहेको कुरा बताउँछ। यो कुराले छङ्वाको मन दुख्छ। पछि घरमा पुगेर त छलमिनले आफ्नो सबै कुरा बताइदिन्छ। उमेर 30, भूतपूर्व बक्सर, जवानीको बेलामा नराम्रो काम गरेको र अहिले त्यस्तो नभएको कुरा बताउँछ। लाज लागेर आफ्नो विगतको कुरा नबताएको भन्छ। कल सेन्टरमा काम गर्दै गर्दा कम्पनीको क्याप्टेनले छङ्वालाई आफ्नो कोठामा बोलाउँछ र उपहार दिन्छ। छङ्वाको गत हप्ता जन्मदिन भएको हुन्छ र एक्कासी अँगालो हाल्न खोज्छ। छङ्वा भने तर्सेर बाहिर निस्किन्छन्। त्यस रात छङ्वा छलमिनसँग ड्रामा हेर्न पनि जाँदैनन्। बक्सिङ क्लबको साउले छलमिनलाई फेरि बक्सिङ सुरु गर्न आग्रह गर्छ, तर छलमिनले अस्वीकार गरिदिन्छ। बाङले भने अब बक्सिङ होइन मिक्स मार्सल आर्टतिर लागे कस्तो हुन्छ भनेर सोध्छ। साउ बाहिर निस्किँदै गर्दा आफू जेलमा थिए भन्ने बताउँछ। 4 वर्ष 3 महिनासम्म विगतमा छलमिनले पैसा फिर्ता नगरेको मान्छेबाट पैसा फिर्ता लिने काम गरेको हुन्छ। एक दिन एकजनाबाट पैसा उठाउन जान्छ। पैसा उठाउन त्यसलाई पिट्दै गर्दा बाहिर पुलिस आएर पक्राउ परेको हुन्छ छलमिन। त्यही पिटेको मान्छेलाई भेट्न छलमिन अस्पताल गइरहन्छ। त्यहाँ भएको नर्सले छलमिनलाई हेयर ब्यान्ड दिन्छन् र त्यो हेयर ब्यान्ड लिने केटी साथी छ भनेर प्रश्न गर्छिन्।
त्यस रात छङ्वा घर पुग्दा क्याप्टेन घर बाहिर बसिरहेको हुन्छ रक्सी खाँदै र जबरजस्ती कोठाभित्र छिर्छ। हल्का रक्सीको नसा लागिसकेको हुन्छ क्याप्टेनलाई र छङ्वाले क्याप्टेनलाई अब भयो यहाँबाट घर जानुहोस् भन्छन्। क्याप्टेन आफूले दिएको गिफ्ट आफै खोल्छ र भित्र नेक्लेस हुन्छ र जबरजस्ती छङ्वालाई लगाइदिन खोज्छ। छङ्वाले भने प्रतिकार गर्न खोज्दा क्याप्टेनको अनुहारमा चोट लाग्न पुग्छ। त्यसपछि क्याप्टेनले रिसाएर छङ्वामाथि हात उठाउँछ र क्याप्टेनले बलात्कारको प्रयास समेत गर्न खोज्छ। त्यति बेला छलमिन त्यहाँ आइपुग्छ र क्याप्टेनलाई पिट्न थाल्छ। क्याप्टेनको घाँटी दबाउँदै गर्दा छङ्वाले रोक्नुस् भन्दै कराउँछिन्। घाँटी त छोडिदिन्छ तर औँला भने बाँचिदिन्छ। छलमिनले छङ्वालाई ठिक छ भनेर सोद्धा छङ्वाले उल्टै मलाई कामबाट निकालिदियो भने तपाईँ जिम्मेवारी लिनुपर्छ भनेर प्रश्न गर्छ, किनभने छङ्वालाई बाँच्न अरू केही उपाय हुँदैन। छलमिनले त्यसो भए तिम्रो जिम्मेवारी म लिन्छु भनिदिन्छ, तर छङ्वाले यहाँबाट जानुहोस् भन्छन्। छलमिनले ल्याएको हेयर ब्यान्ड त्यहीँ छोडेर जान्छ। छङ्वा रुन थाल्छिन्। छङ्वा अर्को रात पार्किङ लट नआएपछि भोलिपल्ट छलमिनले छङ्वालाई बाटोमै पछ्याउन थाल्छ र त्यस रात भने छङ्वा पार्किङ लट आइपुग्छिन् र आफूले जब छोडेकोले अर्को हप्ता कतै लिएर जानुहोस् भन्छन्। छलमिनले लैजाने कुरा गर्छ। छलमिनले छङ्वा एक्लै हुन्छन् भनेर एउटा कुकुर किनिदिन्छ, नाम भने डिङ्गा राखिदिन्छ। अब तीनजना सँगै बाहिर निस्कन्छन्। छलमिनले आफ्नो विगतका कुराहरू भन्न थाल्छ, आफू अनाथ भएको पनि भन्छ। छङ्वाले छलमिनलाई एउटा ढुङ्गा खोज्न लगाउँछिन् र छलमिनले खोजेको ढुङ्गा छङ्वाले राख्छिन् छलमिन सम्झेर, र छङ्वाले खोजेको ढुङ्गा छलमिनले राख्छ छङ्वा सम्झेर। छङ्वाले एक्कासी छलमिनको हात समात्छिन्। छलमिन अर्को दिन बक्सिङ गर्ने निर्णयले क्लबसम्म पुग्छ। अब उसको फेरि बक्सिङ गर्ने ट्रेनिङ सुरु हुन्छ। छलमिन अर्को दिन बक्सिङ गर्ने निर्णयले क्लबसम्म पुग्छ। अब उसले फेरि बक्सिङको ट्रेनिङ सुरु गर्छ। ज्यान भने उस्तै हुन्छ। छलमिनले छङ्वाको घर पनि पुरै मर्मत गरिदिन्छ, झ्याल पनि परिवर्तन गरिदिन्छ, जसको कारणले सूर्यको किरण कोठासम्मै पुग्छ। छङ्वाले छलमिनको अनुहार हातले महसुस गर्छिन्। अन्तत दुईजनामा किस हुन्छ। छलमिन बक्सिङ होइन मिक्स मार्शल आर्टतिर लाग्छ। म्याचहरू जित्दै जान्छ र दुईजनाको सम्बन्ध पनि एकदम गहिरो हुन थालिसकेको हुन्छ। छङ्वाले छलमिनलाई मसाज समेत गरिदिन्छन्। छलमिनले चाँडै पैसा कमाएर एउटा वर्कसप खोल्ने भन्छ ताकि छङ्वाले आफ्नो मूर्तिकला फेरि सुरु गर्न सक्छिन्। छलमिनले धेरै लोकल म्याचहरू जित्दै जान्छ। म्याच सकिएपछि अर्को राइभल थेसिक आएर यस्तो सानो म्याच होइन ठुलो टुर्नामेन्टमा आइज भन्दै त्यहाँबाट जान्छ। आँखामा ठुलो चोट लागेको हुन्छ। छलमिनले रगत फुटाएर घर पुग्छ। पुग्न बित्तिकै छङ्वाले अनुहार जाँच्न थालिहाल्छिन्, धन्न थाहा पाउँदिनन्। भोलिपल्ट बाल दिवसको दिन उनीहरू कतै जान्छन्। कता भन्दा छङ्वाको बितेको आमा बुवाको अस्थि राखेको ठाउँमा पुग्छन्। छङ्वाले आफ्नो केटा साथीसँगको परिचय दिन थाल्छिन्। फ्ल्यासब्याकमा बाल दिवसको दिन छङ्वाले आफ्नो आमा बुवालाई पछाडि राखेर गाडी चलाउँदै हुन्छन्। सडकको एउटा बिल्डिङबाट जलिरहेको मान्छे खसेको देख्छिन् छङ्वाले। त्यति बेला अर्को पिकअप आएर उसको गाडीमा ठोकिन पुग्छ। त्यस दुर्घटनामा छङ्वाले आमा बुवाको निधन हुन्छ र उनले दृष्टि पनि गुमाएकी हुन्छन्। फेरि छलमिनको फ्ल्यासब्याकमा बाहिर पुलिस आएपछि ढोकामा हेर्न जाँदा त्यो पैसा नदिएको बुढाले आफ्नो जिउमा पेट्रोल छर्केर आगो लगाउँछ र बिल्डिङबाट हाम फाल्छ। छलमिनले माथि तान्न खोज्दा खोज्दै असफल हुन्छ। त्यही बेला छङ्वाको गाडीको दुर्घटना भएको थाहा पाउँछ छलमिनले। आफूले गर्दा दुर्घटना भएको भन्ने थाहा पाएर छलमिन निकै अपसेट हुन्छ। भावुक भएर घर फर्कँदा घरमा छङ्वा हुँदिनन्। छङ्वा अस्पतालमा पुगेकी हुन्छन्। उनको दृष्टि निकै नै कमजोर हुन थालिसकेको हुन्छ। अब यत्तिकै छोडियो भने एक महिनामा पुरै अन्धो हुन सक्ने कुरा डाक्टरले बताउँछ। डोनर भन्दा अरू उपाय छैन भनेर प्रश्न गरिन्छ। डाक्टरले छ भन्ने कुरा गर्छ। त्यसपछि छलमिन 30 लाख सापटीको लागि थेसिकलाई भेट्न जान्छ। पैसा दिँदैन थेसिकले, तर एउटा उपाय बताउँछ। छङ्वालाई भेटेर छलमिनले आँखाको सर्जरी गरौँ भन्ने सल्लाह दिन्छ, तर पैसा नभएकोले छङ्वाले सर्जरी गरेको हुँदैनन्। छङ्वाले जे छ ठिक छ, म त्यसमा खुसी छु भन्छन् र त्यो दुर्घटनाको दोषी आफूलाई ठान्दै आएकी हुन्छन्। छलमिनले मलाई र हाम्रो बच्चाहरूलाई हेर्न मन छैन भन्ने प्रश्न गरेपछि छङ्वा सर्जरी गर्न राजी हुन्छन् र छलमिन ठुलो फाइटको लागि तयार हुन्छ।
एडभान्समा 30 लाख पाउँछ। फाइट हुन्छ थाइल्यान्डमा, तर गैर कानुनी फाइट हुन्छ त्यो। छलमिनले फाइट गर्ने निर्णय गर्छ। घरबाट आफ्नो कागजात सबै जलाइदिन्छ ताकि पछि छङ्वालाई गाह्रो नपरोस् भनेर। बाईले छलमिनको कुरा सुनेर गाली गर्छ, तर छलमिन रोकिँदैन। फाइट साँच्चै नै खतरनाक हुन्छ। छङ्वाको सर्जरीको तयारी गरिन्छ। छङ्वाले अपरेसनमा छिर्दै गर्दा बाहिर कुरेर बस्नु है भन्दै भित्र छिर्छिन्। तर छलमिन भने डुप्लिकेट पासपोर्ट लिएर थाइल्यान्ड पुग्छ। थाइल्यान्डको इलिगल फाइटको लागि तयार हुन्छ। थेसिक पनि त्यही हुन्छ। त्यस फाइटको कुनै नियम हुँदैन, ज्यान नगएसम्म अथवा बेहोस नभएसम्म लड्नुपर्छ। फाइट सुरु हुन्छ। विपक्षी फाइटर पनि चान्चुने हुँदैन। दुईजना फाइटरमा इलिगल्ली बाजी राख्ने धेरै हुन्छन्। छलमिनले धेरै कुटाइ खान थाल्छ, तर अन्तिम सर्ट मार्नै लाग्दा छलमिन विपक्षी फाइटरमाथि हाबी हुन थाल्छ र अन्तत विपक्षी फाइटरलाई ढालेरै छोड्छ। उता छङ्वाको सर्जरी सकिसकेको हुन्छ। छङ्वाले आँखा देख्न थाल्छिन्, तर छलमिन हुँदैन। फाइट सकिएपछि छलमिनलाई पैसाको साटो डायमन्ड दिइन्छ, जुन उसले कोरियासम्म लग्नुपर्ने हुन्छ। छङ्वाको सर्जरी राम्रो भएको थाहा पाउँछ, तर त्यही बेला उसलाई पछाडिबाट थेसिकले गाडीले ठोकिदिन्छ र केटा लगाएर दुई पटक चक्कु प्रहार गर्छ। धन्न अर्को गाडी देखिएकोले छलमिन बाँच्छ। छलमिन नभेटेपछि छङ्वाले पुलिस रिपोर्ट समेत गर्न खोज्छिन्, तर छङ्वालाई छलमिनको केही पनि थाहा हुँदैन। छङ्वाको घर पनि भाडा नदिएकोले खाली गर्नुपर्ने हुन्छ। घर सर्दै गर्दा छङ्वालाई पार्सल आउँछ छलमिनको। त्यसपछि छङ्वा त्यही जलेर घाइते भएको बुढा छाङसुलाई भेट्न जान्छिन्। छलमिनले छाङसुलाई छङ्वाको बारेमा धेरै कुरा बताएको हुन्छ। छाङसुले त्यस दिनको दुर्घटनाको बारेमा भन्न थाल्छ। त्यसपछि छङ्वाले सबै कुरा थाहा पाउँछिन्। उनले आफ्नो मूर्तिकला फेरि सुरु गरिसकेको हुन्छन् र स्पर्शबाट छलमिनको मूर्ति बनाउन खोज्छिन्। छलमिनको सम्झनामा छङ्वाले आँसु थामिँदैन। 2 वर्षपछि छङ्वाको बिजनेस राम्रो हुँदै गएको हुन्छ। छङ्वाले अस्पतालमा मसाज गरिदिने स्वयंसँग काम गर्दै आएकी हुन्छन्। एउटा बिरामीलाई मसाज गर्दै गर्दा छेउको बेडमा छलमिन हुन्छ। छलमिनले छङ्वालाई देख्छ। छङ्वा छलमिनको खाटसम्म पुग्छिन् र छलमिनलाई पनि मसाज गरिदिन्छन्। छङ्वाले भने छलमिनलाई चिन्न सक्दैनन्। छलमिनको आँखाबाट आँसु आउँछ र छलमिनले आफ्नो नाम हान्सनमा परिणत गरेको हुन्छ र अनुहार एक साइडमा जलेको र जलेको निशान समेत हुन्छ। छङ्वा मसाज सकाएर त्यहाँबाट जान्छन्। छलमिनले हातमा अझै पनि त्यो ढुङ्गा हुन्छ। एक दिन छङ्वा भाँडा पसलमा जान्छन् र छलमिनले पालेको कछुवालाई एकछिन भित्र राखेर बाहिर कलर किन्न निस्किन्छन्। छलमिन त्यही पसलसम्म जान्छ र एउटा बिरुवा किनेर निस्कन्छ। एक्कासी डिङ्गा छलमिन भएतिर आउँछ र पुच्छर हल्लाउन थाल्छ। छङ्वाले अस्पतालमा मसाज गरेको भनेर चिनिहाल्छिन्। छलमिन केही नबोलेर जान खोज्छ, तर डिङ्गाले भने लगातार भुकिरहन्छ। छलमिन फर्किँदै गर्दा फेरि मन थाम्न नसकेर रुन थाल्छ। छङ्वा पसलसम्म पुग्छिन्, कछुवा पनि हुँदैन र डिङ्गा भुक्न पनि छाड्दैन। डिङ्गाको भुकाइ देखेपछि छङ्वाले साउजीलाई पछि पसलमा बैशाखी टेक्दै एउटा केटा आएको थियो भनेर सोध्छिन्। साउजीले थियो भनेर उत्तर दिन्छ। यो सुनेर छङ्वा रुँदै बाहिर दौडिन थाल्छिन् र छलमिनलाई खोज्न थाल्छिन्। छलमिन देखा नपरेपछि छङ्वा भक्कानिएर रुन थाल्छिन्। सायदै छलमिन त्यो अवस्थामा छ भन्ने थाहा पाएर छङ्वाको मन सम्हाल्नै सक्दिनन्। छङ्वाले अस्पतालमा फोन गरेर सोध्छिन्, तर छलमिनले अर्कै नाम प्रयोग गरेको र केही हप्ता अगाडि नै अस्पतालबाट बाहिर निस्केको भन्ने कुरा थाहा पाउँछिन्। छलमिनले कछुवालाई पोखरीमा लगेर छोड्छ, जहाँ छङ्वा, छलमिन र डिङ्गा सँगै पहिला आएका थिए। यत्तिकैमा छङ्वा आइपुग्छिन् र छलमिनको नजिक जान्छिन् र माफी माग्न थाल्छिन्। छङ्वाले छलमिनको अनुहारमा छुँदै आफ्नो आँखा हेर्न लगाउँछिन् र अँगालो हाल्छिन्। छङ्वाको अनुहारमा मुस्कानको साथै आँसु पनि देखा पर्छ र छलमिनलाई धेरै मिस गरेको कुरा बताउँछिन् र छलमिनले पनि छङ्वालाई म तिमीलाई माया गर्छु भन्छ र यही ब्याकग्राउन्ड टोनसँगै मुभीको इन्ड हुन्छ। आजको मुभी अलोइसको आइएमडिपी रेटिङ रहेको छ 7.8। रोमान्टिक ड्रामाको फ्यान हुनुहुन्छ भने यो तपाईँको लागि हो र यसमा एउटा साँचो मायालाई प्रेजेन्टेसन गरिएको छ। आजको भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video. Bye bye.